उद्घाटन गरेर देखाइदियो।
ल हेर्नुहोस् है, बत्ती पनि बोल्न लागेछ है त।
चिन्ने डाँडाबाट हावाबाट बिजुली निकाल्ने प्याराग्लाइडिङ गर्नेहरूले पो दुःख दिने हो कि त्यहाँ, होइन?
सिमेन्ट होइन, जस्ता पाता लगायतका चाहिँ तपाईँको त्यो किन्ने हुन्छ नि, त्यो मेसिनहरू हुन्छ है। उहाँलाई अलिक मेसिनहरू सम्बन्धीमा केही नलेज पनि छ क्या, यो जेनेरेटर सेनेरेटर के के जान्नुहुन्छ, त्यसले गर्दा उहाँ अलिकति यो विषयमा चाहिँ राइट पर्सन हो। र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्, माया धरानी नामको साबुन हामी बेच्छौँ। कहाँ बेच्छौँ? धरानमा। कसले किन्छ? हामीले है। हामीले त्यो किनेर चाहिँ चलाएको पैसा कहाँ भेला हुन्छ? नगरपालिकामा, कसैको गोजीमा हुँदैन, एक रुपियाँ निजी लगानी हुँदैन। त्यो सम्पूर्ण नगरपालिकाको लगानीमा साबुन फ्याक्ट्री बन्छ। साबुनको नाम मैले अहिले तपाईँहरूलाई भनिहालेँ, माया धरानी है। माया धरानी साबुन बनाउने हो। अब त्यो पनि हेर्नुहोस्, लुगा धुने साबुन सर्दुबाट है, सर्दुबाट। ल हुन्छ, हाम्रो तर्कजी कता जानुभयो? उहाँलाई लगाइदिनु। ल यहाँ ल अब खै कता जानुभयो?
राजु खै, राजु सर,
राजु पोखरेल,
खै त ल तपाईँ पनि आउनुहोस्।
तपाईँ बिना क्या?
हाम्रो खै हाम्रो अर्को दत्त दाई हुनुहुन्न?
दत्त लिम्बू हाजिर हो।
अब के अरे अब दुई चार शब्द बोल्नै पर्यो आज त, यतिखेर बोलेर के फाइदा होइन, मुखमा बुच्चर लाग्नु भइगयो भने जस्तो।
दत्त लिम्बू तल हुनुहुन्छ, पर उहाँ पर।
ल अत्यन्त खुसी लागेको छ आज यो चाहिँ नि हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ, जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण मिडियाकर्मीको तपाईँको चाहिँ नि मिडिया मार्फत हामीलाई देखिरहनु हुने धरानवासी तथा धरानभन्दा बाहिरका नेपाली भाषी जतिले हाम्रो कुरा बुझिराख्नु भएको छ, यहाँहरूलाई म भन्न चाहन्छु, यो एउटा सानो उदाहरण थियो। अब यो उदाहरण जस्तै जस्तै गरेर चाहिँ अब हामीले माथि बानियाटारमा एउटा कुण्ड बनाएर ठुलो पोखरी बनाएर त्यहाँबाट चाहिँ हामी पानी झार्छौँ। र यसरी नै जसरी यो एउटा उदाहरण देख्नुभएको छ, उदाहरण भनेको सानै हुन्छ है, त्यो तपाईँको छैन पुरा तपाईँको तरकारी सबै खाइसकेर मात्रै नुन कस्तो छ भनेर चाखिँदैन नि, नुन चाख्नलाई यति यसो गरेर चाखिन्छ नि, ठ्याक्कै त्यही हो है। यो सानो प्रोटोटाइप हो। अब यसैको तपाईँको आधारमा हाम्रो चाहिँ नि पछि जलकुण्ड बनिसकेपछि धरानभरि बाल्ने गरी बिजुली उत्पादन हामी गर्छौँ। र यसरी चाहिँ हामीले एउटा तपाईँको चाहिँ नि फाल्टै खालको नयाँ काम हामीले चाहिँ धरानमा गरेका छौँ। र यसको लागि यो प्रोजेक्टको अगुवाई गर्नुहुने तर्क मगर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मेरै सहयोगी हुनुहुन्छ। चाहिँ नि उहाँले उहाँको अगुवाईमा यो भएको छ। उहाँले एक्लैले बनाउनु भएको होइन, यहाँ चाहिँ नि दत्त दाई लगायतका चाहिँ सम्पूर्ण सचेत धरान, स्वतन्त्र धरान के अरे ऊ के भन्छ अरे स्वतन्त्र नागरिक समाज चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण जसले चाहिँ एउटा ढुङ्गा सानो उठाएर चाहिँ होइन कहीँ कतै तपाईँको चाहिँ हामीले सघाएको होस् या एक मुठी बालुवा अथवा एउटा गिटी कुटिदिएको होस्, सम्पूर्णको योगदान हो यो। र यो सपना चाहिँ मेरो सपना हो है। यो सपनालाई साकार बनाउनका लागि जुन एउटा औजारको काम गर्नुभयो, एउटा चाहिँ पसिना बगाएर जुन एउटा चाहिँ यसलाई यथार्थमा धरातलमा वास्तविकतामा फलाउने फुलाउने देखाउने काम जुन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो तर्क मगरज्यूलाई। उहाँले यो टेक्निकल कुराहरू विदेशमा पनि गर्नुभएको रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई यो टेक्निकल पाटो हो, उहाँले चाहिँ गर्नु सक्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले अराएँ। विभिन्न के अरे समस्याहरूको बावजुद पनि उहाँले चाहिँ नि यसलाई अगुवाई गरेर यो सम्भव बनाइदिनु भएको छ। उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राजु सरलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले पनि धेरै चाहिँ तपाईँको पानीको लागि गरिराख्नुहुन्छ। हुनु त उहाँ त अब पेड कर्मचारी हो होइन, कर्मचारीलाई धेरै फेरि धन्यवाद दिनु थालेछ भने फेरि अर्को फेरि होइन होला होइन, त्यसले गर्दाखेरि त्यो नहोस्, तर thanks उहाँलाई पनि भन्नुपर्छ। र विशेष thanks म आज मिडियाकर्मीहरूलाई दिन चाहन्छु है। तपाईँहरू भनेको समाजको आँखा, तपाईँहरू भनेको समाजको कान हो है। तपाईँहरूले जे सुन्नुहुन्छ र जे देख्नुहुन्छ ती कुरालाई तपाईँहरूले चाहिँ नि अक्षर सम्प्रेषण गर्ने हो। तर खोइ कोनी किन हो होइन, अलिअलि मान्छेहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तर म चाहिँ रुष्ट छैन है। म राम्रो भने राम्रै भन्नुहोस्, गाली गरे पनि म हाँसी नै रहन्छु है, प्रशंसा गरे नि हाँसी नै रहन्छु, किनभने यथार्थ भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बडो खुसीको पल छ। अब हामी नेक्स्टमा साबुन फ्याक्ट्री बनाउँछौँ। साबुन फ्याक्ट्रीको लागि पनि उहाँलाई भनौँ क्या हो, भनौँ है।
हुन्छ,
अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ र त्यो चाहिँ तपाईँको छैन मेयर कोष प्रयोग गरेर मेरो कोषबाट बन्छ र त्यसमा पनि श्रमदान दरो हुन्छ है। यो ढुङ्गा गिट्टी यसको लागि हामी पैसा गर्दैनौँ, खर्च गर्दैनौँ। रड, यो चाहिँ सिमेन्ट होइन, जस्ता पाता लगायतका चाहिँ तपाईँको त्यो किन्ने हुन्छ नि, त्यो मेसिनहरू हुन्छ है। उहाँलाई अलिक मेसिन सम्बन्धीमा केही नलेज पनि छ क्या, यो जेनेरेटर सेनेरेटर के के जान्नुहुन्छ, त्यसले गर्दा उहाँ अलिकति यो विषयमा चाहिँ राइट पर्सन हो। र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्। माया धरानी नामको साबुन हामी बेच्छौँ। कहाँ बेच्छौँ? धरानमा। कसले किन्छ? हामीले है। हामीले त्यो किनेर चाहिँ चलाएको पैसा कहाँ भेला हुन्छ? नगरपालिकामा, कसैको गोजीमा हुँदैन, एक रुपियाँ निजी लगानी हुँदैन। त्यो सम्पूर्ण नगरपालिकाको लगानीमा साबुन फ्याक्ट्री बन्छ। साबुनको नाम मैले अहिले तपाईँहरूलाई भनिहालेँ, माया धरानी है। माया धरानी साबुन बनाउने हो। अब त्यो पनि हेर्नुहोस् हुन्छ, लुगा धुने साबुन बनाउँछौँ सुरुमा, लुगा धुने साबुन बनाउँछौँ। अब त्यस पछाडि हेर्दै जाऊँ न, प्रमोट हुँदै जान्छ है। र त्यो साबुन फ्याक्ट्री बनिसकेपछि चाहिँ फेरि त्यो काम गर्न आउने मान्छेलाई चाहिँ हामी ज्याला दिन्छौँ, तलब हुन्छ त्यहाँ चाहिँ है। त्यो चाहिँ रोजगारी हो क्या। आखिरी हामीले साबुन किन्नै पर्छ होइन, विराटनगरबाट किने पनि, उता बुटवल कता कताबाट किने पनि किन्नै पर्छ। त्यो पैसा त बाहिर जाँदैछ नि त। अब हामी यहीँ उत्पादन गऱ्यौँ भने त्यो पैसा त हाम्रै हुन्छ होइन। तपाईँ हाम्रै भाइ भतिजो, तपाईँ हाम्रै छोराछोरी, तपाईँ हामीले नै रोजगारी पाइएको होला। हुन त अब हजारौँलाई त एकैचोटि दिन सकिन्न। म चाहिँ अब सानो मान्छे, सानै काम गर्छु होइन। यो पनि सानै बनाएँ नि, अब हेर्दै जानु न कत्रो बनाउँदै जान्छु। हिजो तपाईँको चुनावको उसमा पनि एक्लै कुदिहिँड्थेँ, 100 भोट मात्रै ल्याउँछ यसले भन्थ्यो, कति भोट ल्याएँ त्यो चाहिँ अब थाहा होला होइन। त्यही हो, कहिले हार मान्दिनँ म। सुरुवात सानोबाट गर्छौँ। साबुन फ्याक्ट्री पनि हाम्रो सानै हुन्छ, तर त्यो साबुन फ्याक्ट्री चाहिँ बिस्तारै प्रमोट हुँदै जान्छ, बिस्तारै बिस्तारै प्रमोट हुँदै जान्छ। भोलि करोडौँ अरबौँको व्यापार गर्छ त्यो साबुनले होइन। त्यो सबै कुरा हाम्रो राजस्व बन्छ। र यसरी हामीले चाहिँ नि एउटा तपाईँको चाहिँ नि हाम्रो देशलाई समाजवादतिर, सही अर्थमा समाजवादतिर हामीले उन्मुख गराइरहेका छौँ। अब त्यसो भन्दा फेरि अरू अरू आरोप लाग्ला है, अरू अरू आरोप लाग्ला, नभनौँ होइन। हामी यो सबै कुरा चाहिँ नि एउटा समाजवादको आधारमा गरिरहेका छौँ है। हाम्रो साबुन सबैको बन्छ, त्यो मेरो मात्रै कम्पनी होइन, तपाईँको मात्रै होइन, हामी सबैको धरानवासीको बन्छ त्यो कम्पनी। यो कसको हो? यो तर्क मगरको हो? यो होइन, हामी सबैको हो है। यो पानीको नाला, त्यो ट्याङ्की कसको हो? हामी सबैको हो। यसरी चाहिँ हाम्रो चाहिँ एउटा साझा स्वामित्वमा है अब बिस्तारै बिस्तारै धरानलाई विभिन्न कुराहरूको उत्पादनको क्षेत्रमा हामी अगाडि बढाउँछौँ र त्यो कन्सेप्टमा हामी जानेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वान्स अगेन म तर्क मगरजीलाई एकचोटि धन्यवाद दिन चाहन्छु र अहिलेलाई म यति भन्न चाहन्छु। अब नेक्स्ट प्रोजेक्ट उहाँको लिडिङमा हामी साबुन फ्याक्ट्री बनाउँछौँ है। यो पानीको चाहिँ तर्क दाई, के अरे हाम्रो दत्त दाईलाई नै दिनुपर्छ है, उहाँ टेक्निकल कुराहरूमा चाहिँ। अनि पछि त्यो विन्ड मिलको टर्बाइन पनि तपाईँको नेतृत्वमा बनाउनुपर्छ होला है।
हुन्छ सर, म सक्दिनँ।
फागुनमा हामी हावाबाट पनि निकाल्छौँ विद्युत यसपालि, यो फागुन चैतमा बाल्नुपर्छ ल, तयारी भइरहेको है।
हुन्छ।
त्यतिखेरसम्ममा अर्को अब हावाबाट पनि बिजुली निस्किन्छ भने अब।
पानी सुक्छ, हावाले चल्छ, फेरि त्यहाँ पनि उत्पादनै हुन्छ नि।
हिउँदोमा चाहिँ हावाबाट, बर्खामा पानीबाट।
त्यसरी जान्छ, हिउँदोमा हावाबाट, बर्खामा पानीबाट, त्यस्तो है। र यसरी चाहिँ अब धरानले एउटा नयाँ खालको अभ्यासहरू गर्दै अगाडि बढिरहेको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, भोलि सार्वजनिक बिदा, भोलि पनि श्रमदानको लागि म आउनेछु, यहाँहरू पनि आउनुहुन्छ होला। पर्सि त हाम्रो स्याटरडे झन् साह्रो त्यो भइ नै हाल्यो है। अब हामीले रोप्दै गरेको वृक्षहरू छ, यसलाई पनि हामीले स्याहार सम्भार गर्नेछौँ। अत्यन्त खुसी लाग्छ आज यहाँहरू सबैलाई म दशमलव जोडेर नमस्कार भन्दै धन्यवाद दिन चाहन्छु। केही भन्नु छ भने भन्नुहोस् तपाईँले है। अब यो बिल उठ्दैन, बालेको बालेको घर।